छ हजुरहरूलाई समिता गुरुङ युट्युब च्यानलमा। आज चाहिँ हामी मेरो माइती घर जाँदैछु। म हजुरहरूलाई आज दिनभरि के के हुन्छ सम्पूर्ण यसै भिडियो मार्फत देखाउनेछु। है हजुर हो, हामी त कुबिन्डे आइपुग्यो। मेरो फुपू यता हुनुहुन्छ गुरुजी हाम्रो औमु।
समिता भलक हो, समिता भलकलाई सब्सक्राइब गर्नु होला।
ओके, सब्सक्राइब गरिदिनु होला, धन्यवाद।
झर्दैन रहेछ,
त्यो चाहिँ फेदी खोला हाई स्कुलको बस। ल हामी दुईजना माइली माइली दुईजना
उलेरीतिर लागेको,
उलेरी जाने भनेर फुपूलाई कुर्दा कुर्दा
यति बेला भयो,
यति बेला भयो। फुपूहरू चाहिँ आउनुभएकै छैन अझै।
हामी वेटिङमा बसेको।
यो चाहिँ उल्लेरी गाउँ जाने बाटोमा यस्तो छ। अब यहाँबाट माथि उल्लेरी गाउँ चाहिँ 3 किलोमिटर। ल रोशन गुरुङ चाहिँ रिसाएर छिटो आऊ क्या छिटो आऊ भन्दै हामीलाई त्यहाँ माथि बसेर बोलाएको बोलाइ गर्नुभएछ। फेरि यता फुपूहरू आउनुभएकै छैन। हाम्रो ठुलो फुपूलाई त कुर्दा कुर्दा बल्ल त्यताबाट आउँदै हुनुहुन्छ, सवारी हुँदैछ।
आज दुलै जेठी त आज त दुलै हो क्या,
सवारी हुँदैछ। गुरुजी चाहिँ आज हाम्रो औमु रहेछ। गुरुजी चाहिँ आज हाम्रो औमु। अब ड्राइभर चेन्ज हुने होला जस्तो लागिरहेछ है मलाई। ल आजको गुरुजी चाहिँ हाम्रो औमु।
खत्तम छ नि हौ गाडी आजको त फेरि।
यता हाम्रो ठुलो फुपू,
ल ल हजुर।
यता औमु। यो माथिको गाउँ चाहिँ उल्लेरी गाउँ, अगाडि चाहिँ ठुलो औमु ड्राइभर, हाम्रो गाडीमा चाहिँ माइला औमु ड्राइभर।
मेरो गाडीमा चढेको थियो बिचरा, यिनीहरू आउँदै आएन। त्यो बेला एउटा
त्यो देखिएको चाहिँ उल्लेरी गाउँ।
गाडी आएको त आज गाडी पनि फेरि
हामी त उकालोतिर चढ्दैछौँ। यस्तो राम्रो बाटो, हाम्रो माइत गाउँ जाने बाटो यति राम्रो
25 लाखको गाडी राम्रो छ त त्यो।
त्यो त काइगरको त राम्रो छ नि, त्यो रेनल्टको हो होइन, तर
छ होइन सिजन? ल हामी त भर्खरै झरेर सबैले आफ्नो आफ्नो पोकापोकी सामान निकाल्दै।
न यो डिक्कीको त्यो यो झोला निकाल, यो तलको निकाल, अनि डिक्कीबाट त्यो सामान निकाल।
धेरै बोल्ने हाम्रो औमु त।
हे त्यो घरिघरि।
ल हामी चाहिँ उल्लेरी गाउँमा आइपुग्यौँ। चाहिँ उल्लेरी गाउँ हो। घरहरू चाहिँ सबै मकैले छेकेर केही देखेको छैन। आज दिन पनि राम्रोसँग खुलेको छैन। तल देखेको सर्केटारी बजार धमिलो धमिलो, फेदी खोला पनि धमिलो धमिलो देखेछ। यहाँ चाहिँ काँक्राको लागि थाक्रा, उलेरी गाउँमा चाहिँ एकदम धेरै काँक्रा फल्छ। अब काँक्राको लागि थाक्रा हालेर रेडी बनाएर मकैको बिच बिचमा।
कहाँ गीत गाउँदै आउने यहाँ लाउरे हुने मान्छे अब अर्को पालि अर्को वर्ष लाउरे देखाउने हो।
भरिया दाइ आयो है। हो र, त्यो चाहिँ हाम्रो फुपू।
भरिया दाईको बिसाउने भारी।
जेठाको घरतिर आजको चाहिँ खानाको कार्यक्रम, रमाइलो भेटघाट कार्यक्रम।
आजको दिन चाहिँ यता। ए फुपू चाहिँ गफमै व्यस्त। यो चाहिँ मेरो चाहिँ ठुलो फुपूको घर। मेरो फुपूको घर र माइत त नजिक नजिकै छ। चाहिँ फुपूको घर, गाउँको घर यो चाहिँ।
जति इन्जोय गर्ने हो जति
टोयलेट बाथरुम, मकै
गाडीमा के अरे पोत्दै हिँड्नुपर्छ नि
किराहरू आएर काँक्राले मच्छरदानी लागेको अवस्था हेर्नुहोस् ल, हेर
मिलाएर।
सबैजनाले। उलेरी गाउँमा चाहिँ काँक्रा खेती एकदमै राम्रो हुन्छ।
सबैजनाले हेर्नु। सुरुवात हुँदैछ अब सुरु हुँदैछ। यो मकैको माया मारेको हो, यतिको भयो के।
कस्तो कम्पनीको रेट हो, तिनीहरू कम्पनीबाट तिनीहरूलाई आफै अन्दाज गरेर देऊ।
गाउँमा त यस्तो च्याउ पनि पाइन्छ है हजुर हो।
ए आमा
च्याउ भेट्टाउनु भएछ हाम्रो काकाले,
हेलो रोहिणी उठ्न।
अर्ग्यानिक च्याउ।
है रक्सी।
कति राम्रो घरहरू गाउँमा।
सबैले छोडेर हिँड्नेछन्।
उल्लेरी गाउँमा चाहिँ काँक्रा खेती के हुन्छ रे फुपू? काँक्रा खेती उल्लेरी गाउँमा के हुन्छ रे? यसरी हुन्छ, त्यही भएर थाक्रा। ल मेरो माइती घर चाहिँ आउनै लागेको छ। मकैले चाहिँ सबै घरहरू छोपिएर आज चाहिँ कुहिरो लाएर विशालले त हामीलाई यताबाट सर्टकट छ भनेर बोलाएछ। विशाल गुरुङ ल सबै पछाडितिरबाट गयो। माइली माइली दुईजना चाहिँ अब
यो चाहिँ हाम्रो सोल्टीको घर, सोल्टीको छोरो उता छ।
माइत घर चाहिँ अब आउनै लागेछ।
अब माइत घर अब आउनै लाग्छ, एक पाइलो चढेपछि आइहाल्छ।
यो चाहिँ मेरो माइती घर आइपुग्यो। ल पानी पर्छ भनेर बाबाले चाहिँ तिरपल टाँगेर यस्तो गर्नुभएछ।
झलकमै व्यस्त छ।
चाहिँ श्रेयसा गुरुङ मेरो बदिली। आजको हाम्रो सेलरोटी आयो, सेलरोटी ग्वाम ग्वाम।
केही ल्याउन नि पर्थेन होला हो।
ल करेलाको अचार,
ल मेरो दाइलाई हेर, कोदोको रौसी,
करेलाको अचार, त्यहाँ चाहिँ भैँसीको मासु।
हल्का फुल्का।
ल
के खान्छलाई
खाजा सुरु हुँदैछ।
नानी अलिकति खानु है यो।
मेरो भाग्य है, भिडियोमा मात्रै धेरै आउँछ, यो खासै धेरै छैन। आज माइत आएको, खाजा खान लाएको।
अलिक कोर्ना बस्नु भएन भने।
त्यो चाहिँ हाम्रो फुपूको, फुपूलाई चाहिँ साह्रै गर्मी भयो रे।
ल हेर्नुहोस् त कति धेरै खानु भयो। ल हेर माखले नै खान लाग्यो। मलाई गर्मी भयो कि गर्मी भयो, आज माइत आएर होला नि त झन्।
फुपूको वाइन।
बारीतिर हेरेको कि त्यही भएर झन् गर्मी भयो।
ल हामी चाहिँ आज कता आएको रे फुपू?
फेरि म त यसरी गम गम हालेर
माइत आएको दसहराको
माइत आएको दसहरा पूजामा सेलरोटी मासु
रोटी र मासु
कुन्तेको छोरा गणेशबाट दाइले त्यता जाँदाखेरिमा यति बिरुवा ल्याउनु भएको थियो, त्यो रोपेको पोहोरको हो।
ग्वाम ग्वाम। आउनुहोस् है हजुरहरू पनि खान।
सबै आउनु होला।
खोर्सानी त हरियो त।
यहीँ मार्फतबाट सबैलाई निमन्त्रण गर्दछु।
ल यो चाहिँ हाम्रो बाख्रा, बाख्रा पनि छ त्यता, खाना आत्तिएछ। ल बाख्राले चोकर खाँदैछ,
त्यसै डराएको
मलाई देखेर होला नि। चाहिँ मेरो भात,
अलिकति यो मासु मलाई कति धेरै
यो चाहिँ फुपूको खाने मान्छे चाहिँ यता।
भयो ल हाम्रो भात दुईजनाको। ल यति ठुलो, अब यही एउटा मात्रै बाँकी रहेको छ। अस्ति हामीले दुईटा लगेर काटेर खायौँ, अब यो एउटा बाँकी छ। यत्रै दुईटा अस्ति हामीले फुपूले र हामीले मिलेर लगेको। अब यसलाई चाहिँ आज काटेर लाने। ल हाम्रो फुपूले चाहिँ उखु खानुभएछ।
खाना खाएर एक निद्रा सुतेर उठेर फेरि खाना हजम गर्नलाई उखु खाएको छ। माइतमा आएपछि त भोक मात्रै लाग्दो रहेछ, जता नि खानेकुरा मात्रै खोजेछ खोजेछ। यस्तै भयो त बाबु घरमा त जोगी हुन्थ्यो। माइतमा आएर यसरी खानुपर्छ है गाई हो, जम्मैले यसरी खानु होला।
यो चाहिँ हाम्रो बारीमा काँक्राको लागि थाक्रा गाडेको। ल मेरो माइती घरमा त सुन्तला पनि फलेको, सुन्तलाको बोट पनि छ। यता मौरी पनि रहेछ।
मह निस्किन्छ समिता।
मह पनि निस्किन्छ। ए मकै बोडी पनि एकदम रहेछ। अब फेरि हामी यो बोडी खाने बेलामा अनि काँक्रा खाने बेलामा आउने हो, होइन फुपू?
हो
झार उखालेर बोडीमा झार उखाल्दै।
जुगा आएर यता माइलीको के अरे हालत हेर, ठुलो माइलीको जुगा आएर यहाँ डराएर यहीँ हुर्केको मान्छे अहिले जुगा देखेर डराउने।
ल ठुलो माइलीलाई जुगा आयो रे। फुपूलाई पनि जुका देखेर डर लाग्यो रे। बोडी त कति धेरै रहेछ।
बेसरी आउँछ मान्छे आउँदैन भनेर रोकिदिएको रे। मलाई पहिल्यैबाट जुगा देखेर डराउँथ्यो, अनि कान्छी फुपूले फालिदिन्थ्यो। रिस उठ्ने बेलामा मैले पिट्थेँ नि त त्यसलाई,
अँ
त्यो त हेर त
ल बिच बिचमा काँक्रा, काँक्राको लागि थाक्रा, यता पनि काँक्रा
मकै मकैपछि काँक्रा।
हाम्रो। अब काँक्रा र मकै एकैचोटि खाने बेला हुन्छ।
हाम्रो यो बारीमा पहिला पहिला कत्रो कत्रो च्याउ आउँथ्यो भाइ। त्यो अहिले भन्नु त्यो
अनि हामी फेरि मकै खाने बेलामा र काँक्रा खाने बेलामा आउनुपर्छ, होइन फुपू? हामी त बारीतिर यसो डुल्न आएको, बारी हेर्ने भनेर आएको।
बारीतिर भिजिट
यी बारीमा थाक्रा हेर्नु कति लगा छ जताततै
हो त, यता बेसरी च्याउ हुन्थ्यो कि पहिला पहिला।
मकै काँक्रा।
खै च्याउ अहिले छैन।
काँक्राको चाहिँ काँक्रा होइन है हजुर, काँक्राको चाहिँ झार सानो सानो छ। यता थाक्रा, यता ठुलो माइली,
यता सानो माइली
सानो माइली। जता गए पनि दुईवटा माइली चाहिँ भेट हुँदो रहेछ फेरि।
नफुट्ने।
ल हेर्नु थाक्रा कति धेरै हो बारीमा।
ए त्यसो भनेको त मेरो हिजो बिहानको भात थियो खै, म त धेरै रहेछ अब फाल्ने हो भात।
यहाँ चाहिँ अब हाम्रो बारी चाहिँ यहाँबाट सिद्धिन लागेको छ। ए आगो लागेर यति राम्रो नियालो घारी पनि सबै मासिएछ।
पहिला पहिला यता कत्रो राम्रो हुन्थ्यो, अब त के हो यस्तो।
हामीले पहिला पहिला यहाँ कति घाँस काट्थ्यो सानोमा। ए यो बान्डोबाट उता चाहिँ चौर छ, यहाँबाट चाहिँ निस्किने ठाउँ, यहाँबाट उता चाहिँ खुल्ला चौर यस्तो छ। बाँसघारी त्यो पारी देखेको चाहिँ टोड्के गाउँ। पहिला हामी घाँस दाउरा गर्न यो बाटो कति हिँडेको के, त्यही भएर धेरै भएको थियो नआएको। यता चाहिँ नि म आएको आज कति वर्षमा भने म 12 वर्षपछि बल्ल यता आउँदैछु। 12 वर्ष भयो म यता नआएको।
त्यहाँ माथि कति ठुलो फुटबल ग्राउन्ड छ, उल्लेरी गाउँको फुटबल ग्राउन्ड। त्यही ठुलो रुख। फुपूले चाहिँ उहाँबाट हेरिराख्नु भएछ। त्यो चाहिँ सर्केटारी बजार, त्यो चाहिँ टोड्के गाउँको स्कुल। यो चाहिँ ठ्याक्कै टोड्के गाउँको पारी देखेको चाहिँ आरखर्क गाउँ। यताबाट यो देखिएको गाउँ चाहिँ टोड्के। हाम्रो फुपूले चाहिँ
फुलको डाली डालीमा
न्युरो भेटाउनु भएछ।
रूपको डालीमा फुकाली रे नाची अलि अलिमा।
हाम्रो फुपू त फेरि खतरा डान्सर हो के। यो चाहिँ हाम्रो रमाइलो। माइत आउन पाएको, माइत आएर
यति बेर डाँडामा आएर नाचेको न्युरो पनि यति भएको
पहिला हामी उता काम गर्न जाने बाटो होइन, हाम्रो खरबारी जाने, खेततिर जाने हो।
हो। खेत त्यता
त्यता पछाडि चाहिँ हाम्रो खेत छ, वनपला छ, अनि त्यता हामी कति काम गर्न जान्थ्यौँ।
बमपल्ला छ,
त्यही भएर आज यहाँ आएको अनि खुसी भएर।
अहिले चाहिँ नाचेको।
हो।
लामो भयो। बाबा ठुलो हाल्नु
खोइ एकपटक खाँदा सुँगुरको मासु खाए जस्तो लाग्थ्यो,
ल फुपूको चाहिँ माइतको
कोसेली
अर्को पटक भैँसीको खाए जस्तो
कोसेली।
यति मिठो छ यो फर्सी।
लाग्थ्यो, अर्को पटक कुखुरा खाए जस्तो लाग्थ्यो भनेको नि। बनाउनु पनि त्यसरी बनाउँथ्यो क्या त्यसले फेरि सबै जम्मा गरेर राख्थ्यो
मासु खानै पर्दैन, सबैले यो खाए एकदम स्वास्थ्यलाई पनि राम्रो।
केमा हाल्ने त नि आज यो?
के के बनाउँथ्यो।
मिसाएर होइन, हेर्नुहोस् यी उखु पनि छ।
कोसेलीले आज भारी पुगेर
अब साग त रहिगयो अझै।
कोसेलीले आज भारी पुग्यो। साग त यी यहाँ छ नि, साग पनि छ यहाँ।
ऊ साग
कति खेद्नु परेको होला
ल ठिकै छ,
बाबु नगर्न।
तिमीले अरू मान्छे पाइएन।
अब हामी घर जान लागेको, पानी लिएर आएको थियो 1.5 लिटर पकाएको पानी खाइयो।
पानी पनि ल
माइतको खानेकुरा नि जम्मै खाएर सिद्धियो। अब जाँदाखेरि मात्र
नसिद्धेको पोको पारेर झोलामा हाल्यो।
हाल्यो कोसेली। अब चाहिँ घर गएर खाइन्छ। ल बाई बाई।
ल बाई बाई, आजलाई चाहिँ यति नै भयो। आजको हाम्रो भिडियो चाहिँ यति नै भयो। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर माया गरिदिनु होला। अनि समिता गुरुङ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद। ऊ त आउँदैछ।